नमस्ते everyone, welcome back to Nabina's Garden। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो इन्द्रकमलको फुलमा चाहिँ अहिले एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ के। यो व्हाइट कलरको इन्द्रकमलको फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। यो सिजनेबल फुल हो, पर्मानेन्ट सिजनेबल फुल, वर्षको एकपटक मात्रै फुल्ने गर्छ। फुल चाहिँ एकदमै मजासँग फुल्ने गर्छ के। यसको भेराइटी पनि हामीले धेरै नै पाउन सकिन्छ। मसँग चाहिँ यो एउटा भेराइटी मात्रै रहेको छ। अझै ठुलो ठुलो गुच्छा भएर एकदमै डबल प्याटलमा पनि पाउन सकिन्छ कि यो फुल। मसँग चाहिँ यो एउटा रहेको छ, एकदमै राम्रोसँग फुल फुलिरहेको छ कि तपाईहरु देख्न सक्नुहुन्छ। यो प्लान्टलाई चाहिँ मैले लगभग 3 महिना अगाडि चाहिँ एकदमै हार्ड प्रुनिङ गरेकी थिएँ कि यहाँ तलदेखि नै यो सबै आएको चाहिँ अहिले नयाँ ब्रान्च हो कि। नयाँ ब्रान्चहरूमा चाहिँ एकदमै राम्रोसँग ग्रोथ भएर, हेल्दी ग्रोथ भएर अहिले यसरी फुलहरू फुलिरहेको छ। एकदमै मजासँग फुल्ने गर्छ कि यसमा फुल। मैले यो प्लान्टलाई हार्ड प्रुनिङ गर्ने बेलामा चाहिँ यसको पटमा एकदमै मजासँग फर्टिलाइजरहरू पनि एड गरेकी थिएँ। फर्टिलाइजरमा चाहिँ मैले पिनाको धुलो, गोबर मल, निमखली र फङ्गिसाइडको मिक्स गरेर एकदमै मजासँग यसमा फर्टिलाइजर पनि एड गरेकी थिएँ। त्यसैले पनि होला एकदमै मजासँग यो फुल फुलिरहेको छ। यो फुललाई रोपेको मैले 2 वर्ष जति भयो कि लास्ट इयर पनि राम्रोसँग नै फुलहरू फुलिरहेको थियो। यो फुललाई चाहिँ मैले हार्ड प्रुनिङ गर्दा चाहिँ यो प्लान्ट कस्तो थियो तपाईहरु देख्न सक्नुहुन्छ। अहिले भने यस्तो मजासँग फुलहरू फुलिरहेको छ कि हामीले जुन कुनै पर्मानेन्ट फुलहरूलाई पनि यसको काट्ने समयमा चाहिँ एकदमै राम्रोसँग प्रुनहरू गर्यौँ भने चाहिँ फेरि पछि एकदमै राम्रोसँग ब्रान्चहरू निकालेर एकदमै मजासँग फुलहरू फुल्ने गर्छ कि। यो प्लान्टलाई चाहिँ हामीले फागुन र चैतको महिनामा एकदमै मजासँग हार्ड प्रुनिङ गर्न सक्छौँ। अरू बेलामा चाहिँ हामीले सफ्ट प्रुनिङ चाहिँ गर्न मिल्छ। त्यो समयमा चाहिँ हार्ड प्रुनिङ गऱ्यौँ भने चाहिँ यस्तो मजासँग ब्रान्चहरू आउने गर्छ कि साथीहरू। हामीले प्रुन मात्रै गरेर चाहिँ हुँदैन, यसलाई खानेकुरा पनि दिनुपर्ने हुन्छ। मैले चाहिँ यसलाई राम्रोसँग खानेकुरा पनि दिएको भएर होला एकदमै हेल्दीसँग ग्रोथ गरेर यस्तो मजासँग फुलहरू फुलिरहेको छ नि। यो प्लान्टलाई मैले प्रुन गर्ने समयमा चाहिँ यो अर्को प्लान्टलाई पनि एकदमै मजासँग प्रुन गरेकी थिएँ। यसमा चाहिँ एकदमै मजासँग फुलहरू फुलिसकेको थियो। अहिले पनि यसरी एउटा दुईटा चाहिँ फुल फुलिरहेको छ कि। मैले यो फुल फुलिसकेपछि फेरि माथिबाट फुल फुलेको हाँगालाई चाहिँ पिन्चिङ गरेर फाल्छु। फेरि तलबाट नयाँ ब्रान्चहरू आएर एकदमै मजासँग फुल्ने गर्छ कि। यो चाहिँ जस्मिनको प्लान्ट, यसमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। यसको फेरि एकदमै मिठो सेन्ट पनि आउने गर्छ कि। यो दुईटा प्लान्टलाई नै मैले एकैचोटि प्रुन गरेर फर्टिलाइजरहरू एड गरेकी थिएँ। यो प्लान्टमा चाहिँ अलि अगाडिदेखि नै एकदमै मजासँग फुलहरू फुलिरहेको थियो। मैले यसको फुल फुलेको भिडियो पनि अगाडि नै अपलोड गरिसकेकी छु, त्यो पनि तपाईहरू हेर्न सक्नुहुनेछ। यी प्लान्टहरूलाई एकदमै राम्रोसँग फुल फुलाइराख्नको लागि चाहिँ हामीले टाइम टाइममा यो गमलाहरूको झारहरूलाई पनि उखालेर फाल्ने अनि हल्का हल्का गोडमेल पनि गरिराख्नु पर्ने हुन्छ कि। तपाईहरूले सक्नुहुन्छ भने चाहिँ यो प्लान्टहरूलाई टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू पनि एड गर्नुभयो भने चाहिँ अझै मजासँग यसरी नै फुलहरू फुल्ने गर्छ। यो इन्द्रकमलको फुल फेरि पर्मानेन्ट फुल हो कि। यो प्लान्टमा फुल नफुलेको टाइममा पनि यसको पात चाहिँ एकदमै ग्रिन भएर एकदमै राम्रो देखिने गर्छ। यसको चाहिँ जाडोको समयमा चाहिँ अलिकति डल जस्तो देखिन्छ कि, अलिकति नराम्रो अनहेल्दी जस्तो देखिन्छ। फेरि पछि यसले नयाँ ग्रोथ गरेपछि चाहिँ एकदमै राम्रो हरियो देखिने गर्छ कि। यो इन्द्रकमलको फुल फेरि फुलिसकेपछि 3-4 महिनासम्म चाहिँ फुल्ने गर्छ कि साथीहरू। मैले चाहिँ यो प्लान्टलाई बाहिर पानी पर्ने ठाउँमा राखेकी छु, त्यसैले होला फुलहरू छिट्टो नै झरे जस्तो भएको छ। यसरी झर्ने गर्छ कि फुलहरू सबै। तपाईहरूले चाहिँ यसलाई पानी नपर्ने ठाउँमा राख्नुभयो भने चाहिँ धेरै नै दिनसम्म एकदमै राम्रोसँग रहिराख्छ। ल हेर्नु त साथीहरू, यस्तो राम्रो देखिएको छ नि यो दुईटा प्लान्ट नै। यो प्लान्टलाई मैले हार्ड प्रुनिङ गरेको र यसमा फर्टिलाइजरहरू एड गरेको भिडियो पनि मैले च्यानलमा अपलोड गरेकी छु। तपाईहरू कतिजनाले हेर्नुभएको छैन, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। आज भने मैले मेरो गार्डनमा यो इन्द्रकमलको फुल एकदमै राम्रोसँग फुलिरहेको भएर तपाईहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर सानो भिडियो बनाएकी छु। तपाईहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.